धेरैजना साथीहरूले बिहिबारको व्रतको बारेमा सोधिरहनु भएको थियो। मैले पहिला पनि भिडियोहरू चाहिँ हालेको थिएँ। यो बिहिबारको व्रत सुरु गर्नलाई हजुरहरूलाई कुनै पनि महिनाको शुक्ल पक्षको पहिलो बिहिबारबाट सुरु गर्नुपर्ने हुन्छ हैन। जस्तै आज वैशाख 22 गते शुक्ल पक्षको पहिलो बिहिबार परेकोले गर्दाखेरि मैले पनि 16वटा बिहिबार गर्ने संकल्प लिएकी छु हैन। मैले पनि एउटा भाकल थियो अनि त्यो मेरो पुरा भएको छ। अनि त्यसपछिबाट मैले त्यो पुरा भएपछि बिहिबारको व्रत बस्छु भनेर भनेको थिएँ हैन। अनि मैले अब गर्नुपर्ने भइरहेछ त्यो व्रत। केही सामग्रीहरू त्यति जुटाउन पनि पाइएको छैन हतारले गर्दाखेरि चाहिँ। चनाको दाल भयो अनि पहेँलो फल, केरा, पहेँलो फुलहरूलाई विशेष ध्यान दिने। बिहान उठेर स्नान गरिसकेपछि घर आँगन चाहिँ विशेष सरसफाइहरू नगर्ने, बिहिबारको दिन कपालहरू ननुहाउने अनि पहेँलो वस्त्र धारण गरेर चन्दन टीका निधारमा लगाएर चाहिँ हजुरहरूले आफ्नो पूजा कोठामा भएका सबै भगवानहरूलाई राम्ररी पूजा आराधना गर्ने, विशेष विष्णु भगवान शालिग्रामहरूलाई विशेष पूजा आराधना गर्ने हैन। अनि यसरी थालीहरू ठिक पार्ने र केराको वृक्ष लगाउनु पर्ने हुन्छ। बिहिबारको व्रत बस्नेहरूको लागि गमलामा एउटा सानो केराको वृक्ष लगाए पनि हुन्छ। घर पछाडि ठाउँ छ भने हजुरहरूले लगाउन सक्नुहुन्छ, ओल्टे कोल्टे पारेर मिलाएर छतमा हैन लगाउन सक्नुहुन्छ। र बिहिबारको कथाको किताब कहाँ पाइन्छ यो बृहस्पतिबार व्रत कथा भनेर चाहिँ हजुरहरूले पूजाको यो फोटोहरू पाउने, पूजाको सामग्रीहरू पाउने पसलमा सजिलै पाउन सक्नुहुन्छ सिस हैन। यस्तो खालको तस्बिर पनि हजुरहरूलाई चाहिन्छ, एकदमै राम्रो हुन्छ। बिहिबारको व्रत बस्नेहरूको लागि चाहिँ धन सम्बन्धी समस्याहरू भयो, सन्तानका विवाह सम्बन्धी समस्या भए, छोराछोरी बाबुआमा बीचमा जुन कलहहरू भइरहेको हुन्छ, श्रीमान श्रीमती बीचमा झगडा कलहहरू भइरहेको हुन्छ, यस्तो समस्याहरू सजिलै टरेर जान्छ। एउटा विश्वास हो, हजुरहरूले श्रद्धाले गर्नुपर्ने हुन्छ जे पनि हैन। अब कसैको दबाबमा आएर, कसैको लैलैमा आएर हजुरहरूले धर्म गर्छु भनेर चाहिँ हजुरहरूले हुँदैन, भित्री मनबाट हजुरहरूले गर्नुपर्ने हुन्छ। हजुरहरूले विष्णु भगवानको पूजा आराधना गरिसकेपछि अब बाहिर गएर चाहिँ केराको वृक्षमा पूजा गर्नुपर्ने हुन्छ साथीहरू हैन। त्यसै गरी गर्नु होला साथीहरू। र 16वटा बिहिबारको व्रत भइसकेपछि 17औं बिहिबारमा चाहिँ हजुरहरूले उद्यापन गर्नुपर्ने हुन्छ। र खाँदाखेरि चाहिँ हामीले यो केरा खानु हुँदैन आज व्रतमा हैन, केरा चाहिँ हामीले खानु हुँदैन, घर परिवारलाई प्रसादीको रूपमा बाँड्न सकिन्छ। र हजुरहरूले रोटी भयो हैन, अनि चनाको यो दालको कुनै पनि आइटमहरू बनाएर, परोठाहरू बनाएर खान सक्नुहुन्छ, फलफुलहरूमा स्याउहरू खान सक्नुहुन्छ, दुध पनि अलिकति हजुरहरूले बेसार हालेर खान सक्नुहुन्छ हैन। यसरी हजुरहरूले गर्नुहोला। अनि त्यसपछिबाट चाहिँ तुलसीको पात हालेर हजुरहरूले, छैन भने तुलसीको मञ्जरी नै हालेर पनि हजुरहरूले भोग लगाउनु पर्ने हुन्छ प्रसादीहरूमा चाहिँ। अनि अब आफ्नो तरिकाले हजुरहरूले कथाको किताब पढेर पनि हजुरहरूले गर्न सक्नुहुन्छ साथीहरू हैन। अब यसरी हजुरहरूले पूजा गरिसकेपछि अब बाहिर गएर केराको वृक्षमा म नि पूजा गर्छु हैन। अब कथाको किताब पढ्न भ्याइएन भने बेलुकी।